सुनको भाउ निरन्तर उकालो लागिरहेछ, कतिसम्म पुग्ला? यो लाग्नुको कारण के हो?
कारण खासै त्यस्तो धेरै ठुलो इस्युहरू हामीले अध्ययनमा भेटाएको छैन सर, होइन। यो पुरानै भाउलाई रिकभरिङ गरिरह हुन् कि के हो यो? अब जुन ठुलो स्टक गरे नि उनीहरूले, अनि धेरै देशले सुन बेच्छु भनेर सुन निकाले, इन्डियाले पनि हल्का बेच्यो बाहिर मिडियामा नआउने गरेर, त्यो बेलामा अलि डाउन भयो। अहिले फेरि सबैजना चुपचाप बस्दिनाले सुनको भाउ फेरि माथि लागेको छ। विशेष गरेर अमेरिकाको फेडरल ब्याङ्कले ब्याज बढाउँछ भन्ने सोचेर सुनको भाउ अलिकति थिर बसेको थियो, होइन, तर बढाएन, ब्याज बढाएन, फेरि सुनमै लगानीमा आकर्षित भएर सुन बढेको हो।
भनेको हजुर, लगानीकर्ताहरू यति बेला सुनमा लगानी गर्न आकर्षित भएका छन्।
अहिले
त्यसो भए
आकर्षित भएको छ। स्टेट मार्केटदेखि लिएर सेयर बजार सबै सुनमै आकर्षित भयो कि त्यो सेयर बजार छोडेर। त्यसपछि गएर यो युक्रेन र उसको लडाइँ पनि अलि
अब लडाइँ त लगभग लगभग सकिया छ होइन। अब यो सुनको भाउ झन् अलिकति कम हुन्छ कि भन्ने पनि मान्छेलाई लागेको थियो। हुन त यहाँ नेपालमा चाडबाड तिज आउँदैछ, तिजमा पनि सुन किन्नेहरू होलान्।
हजुर
यो किन्ने धेरै भएर पनि भाउ बढेको त होइन,
होइन, नेपालको बिक्रीले त सुनको भाउलाई त्यस्तो तलमाथि गर्न सक्दैन। यो अन्तर्राष्ट्रिय बजार नै हो। अन्तर्राष्ट्रिय बजारमा सुनको अब लगानीकर्ताहरूको चासो बढ्ता हो यो लगानीको भन्दा पनि।
किन्ने भन्दा नि लगानीकर्ताकै सुनमा लगानी गर्नेहरूको चासो बढेको छ।
त्यही हो।
अब यो चाहिँ के होला भन्ने यहाँ अनुमान छ?
अझै केही समय सुनको भाउ माथि लाग्छ भन्ने चाहिँ हाम्रो आकलन छ, होइन सर, तर ठ्याक्कै भन्न सक्ने अवस्था छैन। त्यसले गर्दा अहिले नेपालमा पनि सुनको बिक्री छैन, ब्याङ्कमा आएको सुन पनि उठेको छैन। बेच्न आउनेको साह्रै ठुलो भिड छ बजारमा, अहिले पुरानो सुन बेच्न आउनेको भिड छ। त्यसले गर्दा मार्जिनमा पनि व्यवसायहरू सुन किन्न पनि डराइरहेको र पैसा नभएर सुन किन्न पनि नसक्ने अवस्थामा पुगिसकेको अवस्था छ। सुनको भाउ केही समय अझै उकालो लाग्ने सम्भावना देखिन्छ।
भनेको विगतका वर्षमा यति यो समयमा चाहिँ कति कारोबार हुन्थ्यो, अहिले कति भइरहेको छ?
अहिले त छँदै छैन कि कारोबार छँदै छैन, शून्यमै छ। यसको लागि राज्यले भन्सार दर घटाइदिनु पर्ने हुन्छ, किन 20% भयो, मार्जिन ठुलो भयो। यो अब 20% भनेको एक तोलामै तपाईँको अब दुबईमा भन्दा यहाँ लगभग 65-70 हजार रुपियाँ महँगो छ, होइन। त्यो कारणले गर्दाखेरि सरकारलाई यो माग पनि हामीले राखेको। व्यापार न्यून छ। पहिला गत वर्षमा तपाईँको तिज दसैँको सिजनमा दैनिक तपाईँको 50 किलो सुनको डिमान्ड हामीले गर्थ्यौँ भने अहिले अब तपाईँको दैनिक 25 किलो होइन, दैनिक 7 किलो सुन पनि गएको छैन।
दैनिक 7 किलो सुन पनि अहिले बिक्री हुन कठिन छ। त्यसो भए यो अब तिज आउन लागिसक्यो, दसैँ तिहार आउन लागिसक्यो होइन, यो बेला त अब अलिकति बजारमा सुन
कठिन छ एकदम। चलायमान बजार एकदम चलायमान हुनुपर्ने हो, तर छैन, एकदम शून्य अवस्थामा छ।
चलायमान हुनुको मुख्य कारण चाहिँ यो कर मात्रै हो कि अरू पनि छ के?
सुनको भावै बढी भयो मेन कुरा। अब हाम्रो क्रय शक्ति नै नभएको होला भन्ने भन्छौँ हामी, किनभने हाम्रो सुन मात्रै व्यापार होइन, अन्य कुनै पनि व्यापारमा अहिले पहिला जस्तो छैन। अब व्यापार भनेको त एकअर्कामा साटिएर बजारमा तपाईँको तरलता जति आउँछ त्यति नै चलायमान हुने हो बजार। त्यो कारणले गर्दा व्यापारमा एकदमै अहिले लगभग तिजको त अब आउन बाँकी नै छ, होइन, अझै 8-10 दिन पछिबाट केही होला सायद, तर अहिलेसम्मको अवस्था हेर्दा त्यस्तो केही देखिँदैन। व्यापार बढ्ला कि भन्ने सम्भावना कमै छ सर।
भनेको यो बढेर चाहिँ सुनको भाउ चाहिँ बढेर कतिसम्म पुग्छ भन्ने छ यहाँहरूको अनुमान चाहिँ?
सुनको भाउ केही हप्ता उकालो लाग्छ। सुनको भाउ घट्नुपर्ने एनालाइसिस हामीले गरेको हो, होइन, ठ्याक्कै उल्टो भएर आएको छ। यसलाई अहिले केही भन्न सक्ने अवस्थै छैन। 30 क्रस गर्छ कि जस्तो लाग्छ मलाई।
भनेको अझै 30 क्रस गर्छ भने चाहिँ अझै बढ्छ केही दिन सुनको भाउ।
केही दिन बढ्छ।
सुनका पारखीहरूलाई यहाँहरूको अब सुन खरिद गर्ने अथवा बिक्री गर्नेहरूलाई यहाँहरूको चाहिँ के छ अनुरोध?
हाम्रो अनुरोध भनेको त अब पारखी भन्दा पनि आफ्नो क्रय शक्ति अनुसार सुनलाई बचतका रूपमा लिएर सुन खरिद गर्यो भने सुनमा घाटा चाहिँ छैन, होइन। किनभने अहिले सुन भनेको तपाईँको साधारण सामानहरू खरिद गऱ्यौँ भने यो भोलि नै तपाईँको तोलामै 5,000 10,000ले यसको फड्को मारिरहेको छ। त्यसले गर्दा सुन चाहिँ नि खरिद गरौँ, यसलाई सम्पत्तिका रूपमा लिउँ। सुन चाहिँ नि एउटा बचत हो, आवश्यक पर्दा जति पनि बेला आफूले त्यसलाई एउटा नगदको रूपमा भनौँ न एक्सचेन्ज गर्न सक्ने भएको हुनाले सुन बचत गर्नुपर्छ भन्ने नै भन्छु नि मैले चाहिँ।
हजुर, तर यति बेला चाहिँ सुन किन्ने होइन बेच्ने चाहिँ बढी भएका छन् बजारमा।
बढी भएको छ अहिले। जब यो 3,09,000 क्रस गर्यो त्यसपछि मान्छे बढी बजारमा बेच्न आउन थालेको छ।